गृहमन्त्री ओमप्रकाश अर्यालले देश छाडेर भागेको दावी गरेको एक दिनपछि निवर्तमान ऊर्जा मन्त्री दीपक खड्का स्वदेशमै भेटिएका छन्। जेनजी आन्दोलनका क्रममा जलाइएको आफ्नै निवासमा खड्का सोमबार सार्वजनिक भएका हुन्। गृहमन्त्री अर्यालले नयाँ पत्रिका दैनिक संघको अन्तर्वार्तामा नेपाली कंग्रेसका नेता खड्का देश छाडेर भागिसकेको दावी गरेका थिए। ठूलठूला नेताका बारेमा छानबिन सुरु भइरहेको कुरा आइसकेको छ। कसैको भागाभाग समेत भएको छ। तत्कालीन ऊर्जा मन्त्री भागिसके, अरू पनि भाग्न खोज्दैछन्। उनीहरूलाई भाग्नबाट रोक्ने सम्बन्धी प्रावधान छन् कि भनेर हामी अध्ययन गरिरहेका छौं, गृहमन्त्री ओमप्रकाश अर्यालले अन्तर्वार्तामा भनेका थिए। तर खड्का भिडियो मार्फत काठमाडौँ स्थित आफ्नो जलेको घरबाटै सार्वजनिक भएका हुन्। नेपाली कंग्रेसका नेता तथा निवर्तमान ऊर्जा मन्त्री रहेका खड्काले सरकारसँग नडराउने बताएका छन्। गृहमन्त्री ओमप्रकाश अर्यालले विदेश भागेको दावी गरेकै भोलिपल्ट आफ्नो जलेको निवास परिसरमा पत्रकार सम्मेलन गरेर उनले सरकारसँग नडराउने बताएका हुन्। सरकारले मलाई वारेन्ट काटेको छ र बाहिर जान रोक लगाएको छ र पूर्व मन्त्री खड्काले प्रश्न गरे, म भागे भन्न मिल्छ? झिना मसिना कुराले मलाई छुँदैन, म डराउँदिन। उनले जेनजी आन्दोलनका क्रममा 24 भदौका दिन आफू घरमै रहेको पनि जानकारी दिए। उनले घरमा पुगेका आन्दोलनकारीले ढोकामा हान्न थालेपछि आफूले खाना नै खान नपाएको गुनासो गरे। आर्मीहरूले सुरक्षित गरेर संरक्षण गरेको हो। 24 गते म घरमै थिए, खाना खाँदै थिए, खड्काले भने। मेरो घरमा आगजनी हुँदै गर्दा ढोका ड्याङ ड्याङ गरेपछि खान पनि पाइन, बच्चालाई पनि खुवाउन पाइन। अङ्गरक्षक साथीहरूले बाहिर निकाल्नुभयो। पूर्व मन्त्री खड्काले घरबाट निस्किएर छिमेकीकोमा बसेको र राति नेपाली सेनाको ब्यारेकमा बसेको पनि प्रश्न पारेका छन्। म छिमेकीकोमा बसे, राति त्यहाँबाट निस्किएर आर्मी क्याम्पमा बसियो, उनले भने। त्यसपछि तराईतिर 3-4 दिन बसे। खड्काले तराईबाट आफू सोझै उपचारका लागि भारत गएको पनि बताएका छन्। बिरामी भएपछि उपचारका लागि भारतमा गए, डेंगू भएछ, त्यहाँ केही मन्त्रीहरूसँग भेटघाट भयो, उनले भने। बच्चा, श्रीमती र आफू बिरामी भएको खड्काको भनाइ छ। उनले अहिलेको सरकारका विषयमा टीका टिप्पणी नगर्ने पनि बताए। अहिले सरकारले निर्वाचन घोषणा गरेको छ, मुलुक सम्हाल्ने दायित्व हो, यो सरकारको विषयमा टीका टिप्पणी छैन, पूर्व ऊर्जा मन्त्री खड्काले भने। परिस्थितिजन्य सिर्जित सरकार हो, यो मुलुकको जिम्मा राजनीतिक दलहरूले, समाजमा रहेका नागरिकहरूले लिनुपर्ने पूर्व ऊर्जा मन्त्री खड्काको भनाइ थियो। अबको क्रममा जेनजी आन्दोलन पश्चात आफ्नो बुढानीलकण्ठ स्थित जलेको घरबाट सार्वजनिक भएका नेपाली कंग्रेसका नेता एवं निवर्तमान ऊर्जा मन्त्री दीपक खड्काको यो भनाई तपाईहरू समक्ष प्रस्तुत गर्दछौं।
जहाँसम्म 23-24 गतेको घटना र मुलुकमा देखिएको परिवर्तनका सन्दर्भमा यहाँहरूले राख्नुभएको समसामयिक विषय, हामी नेपालीहरूले धेरै खालका आन्दोलन र परिवर्तनहरू भोगिसकेका छौँ। पटक पटकको परिवर्तनमा नेपालीहरूको चाहना के देखिन्छ जुनसुकै परिवर्तनमा भने सुशासन कायम हुने, कानुनी राज्य स्थापित गरिरहने र भ्रष्टाचार निर्मूल गर्नुपर्छ भन्ने भित्री भाव देखिन्छ। यो नेपालीहरूको स्वाभाविक चाहना, आफ्नै देशमा खनी खुस्की गरेर खान पाउने गरी, समृद्ध हुने गरी नेपालीहरूले नेपालको चाहना राख्ने स्वाभाविक कुरा हो। त्यसका लागि शासन सत्ता विरुद्ध बेला बखत आन्दोलन हुने र परिवर्तन हुने हामीले भोगिआएको विषय। हिजोभन्दा आज पृथक विषय के हो? हिजो एकतन्त्रीय शासन व्यवस्थामा लोकतन्त्रका निमित्त गरिएका आन्दोलनहरू थिए। अहिले जेनजीहरूले सामाजिक सञ्जाल बन्द भएको र अहिले तमाम नागरिकहरू सामाजिक सञ्जाल मार्फत आफ्ना दैनिकी सञ्चालन गर्न थालेको अवस्थाले त्यो एउटा संयोग भनौँ, आक्रोश बन्न पुग्यो। त्यसरी सुरु गरिएको भन्ने बाहिर देखावटी यो देखिन्छ र तमाम जेनजी भनेका पनि तपाईँ हाम्रै बच्चाहरू हुन्, उनको भावना त्यो पाइन्छ। तर अदृश्य रूपमा मुलुकको परिस्थिति फरक छ।
नेपाल रहने कि नरहने स्थितिमा छौँ। हामीले लामो समय लगाएर संविधान निर्माण गर्यौँ, कानुनी राज्य स्थापित हुनुपर्छ भन्यौँ, सुशासन भ्रष्टाचार निर्मूल गराउनुपर्छ भनेर लाग्ने हाम्रो अभियानै हो, त्यो हुनुपर्छ। तपाईहरुले मेरो आफ्नै विषयमा पनि हेर्नुभयो भने यो प्राप्त गर्न पाउन सक्नुहुन्छ। विगतमा मेरा अभिव्यक्ति, मेरा व्यवहारले यो कुरा देखिन्छ, यो तपाईहरुलाई नै खोज्ने जिम्मा दिन्छु। तर यहाँ अदृश्य कुरा के छ भने नेपाल रहने कि नरहने, हामी नेपाली भएर बाँच्न पाउने कि नपाउने भन्ने अवस्थामा छौँ। त्यसकारणले यी घटेका घटनाहरूलाई एक ठाउँमा राखेर मुलुक हाम्रो सबैको हो र हामी नेपालीहरूले यसको संरक्षण गर्नुपर्छ, जगेर्ना गर्नुपर्छ, हाम्रो दायित्व भनेर सबै राजनीतिक दलहरूले एकै ठाउँ बसेर पहिले मुलुकको संरक्षण गर्नुपर्ने आवश्यकता छ। यो मेरो देखाइ हो। त्यस पछाडि राजनीतिक दलका आफ्ना सिद्धान्त होलान्, आफ्ना उद्देश्य होलान्। नयाँ सरकार निर्माण भएको छ, निर्वाचन घोषणा भएको छ, त्यसलाई कसरी आत्मसात गर्ने भनेर मैले भन्ने भन्दा पनि मेरा दलका शीर्ष नेताहरूले, सभापतिज्यूले नै यस कुरालाई भनिसक्नु भएको अवस्था छ। पार्टीको धारणाहरू आइसकेको छ। अलिकति फरक के मात्रै भन्न खोज्या हो भने मुलुक साँच्चै अप्ठ्यारो अवस्थामा छ। त्यसका लागि सबै राजनीतिक दलहरू ठाउँमा हुनुपर्छ, लोकतन्त्रको जगेर्ना गर्न सक्नुपर्छ, संविधानमा नमिलेका कुराहरू संशोधन गरेर लिएर जान सकिन्छ। त्यसको उपयुक्त थलो र व्यवस्थाका विषयमा छलफल गरौँ। आवधिक निर्वाचन हामीले परिकल्पना गरेर निर्माण गरेको विषय हो। स्वाभाविक परिवर्तन पछाडि यदि जनताको चाहना आवधिक निर्वाचनको समय अगावै हो भने पनि राजनीतिक दलहरू तयार भएकै देखिन्छ। त वातावरण हो कि होइन, कुन अवस्थामा छ, मुलुक कहाँ पुग्दैछ भन्ने कुराको गम्भीर चिन्ता, चिन्तन, छलफल हुन जरुरी छ। अब जहाँसम्म व्यक्तिगत कुराहरू यहाँहरूले जोड्नु भएको छ, मेरो पनि घरको अवस्था देख्नु भएको छ, त्यो मेरो मात्रै होइन। हेर्नुपर्ने विषय के छ भने 23 गते विद्यार्थी लगायत युवा जेनजी ग्रुपले गरेको आन्दोलनमा घुसपैठ भयो भनेर 23 गते बेलुकै मन्त्री परिषदको मिटिङ बसिया छ र त्यसका छानबिनका लागि निर्णय भएको छ। 23 गते नै सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूको नेतृत्वमा बसेको मन्त्री परिषदको निर्णय छ र आधिकारिक धारणा आइसकेको छ सरकारका प्रति। त्योभन्दा पृथक मेरो हुन सक्दैन। म त्यही कार्यकर्ता हुँ एउटा, त्योभन्दा पृथक मेरो कुनै विचार रहँदैन। अब व्यक्तिगत कुरा गर्नुहुन्छ भने यसको गतिविधि हेर्न बाँकी छ। यो परिस्थितिजन्य सृजित सरकार हो, त्यति मात्रै भन्छु म।
अनि यो घोषित चुनावमा तपाईँहरू जाने कि नजाने? यस्तो चाहिँ तपाईँ
त्यही त मैले अघि भनिहालेँ नि, यो मेरो आधिकारिक धारणा मेरो पार्टीको आइसकेको छ। पार्टीले जे निर्णय गर्छ त्यही बमोजिम हुन्छ। म त एउटा कार्यकर्ता न हुँ।
यो ओली नेतृत्वको सरकारमा चाहिँ थुप्रै मन्त्रीहरू हुनुहुन्थ्यो, प्रधानमन्त्री यहीँ हुनुहुन्छ, गृहमन्त्री यहीँ हुनुहुन्छ होइन। तपाईँ व्यक्तिगत रूपमा तपाईँमाथि चाहिँ मिडियाले केही मन्त्रीहरूले चाहिँ अलि बढी चाहिँ यो किन खन्या होला जस्तो लाग्छ यहाँलाई?
यसलाई राम्रो पक्ष भन्ने कि नराम्रो?
छ, देश यसरी जलिरहेको छ होइन।
हेर्नुहोस्, कुरा के हो, के पनि छैन। म एउटा अति सामान्य परिवारबाट उठेका मान्छे हो, म सेल्फ मेड मान्छे हुँ। म यस्ता धेरै दुःख, धेरै चुनौतीहरू, धेरै पटक मरेर बाँचेका मान्छे हो र मैले यो सब कुराहरू व्यक्तिगत जीवनमा भोगेको छु। त्यस कारणले मलाई यस्ता कुरा सामान्य लाग्छ र मेरो राजनीतिक दलको नेताहरू नै हैन सङ्घर्षका क्रममा यो मुलुकलाई स्वाधीनता प्रदान गर्ने, नागरिकहरूलाई रैतीबाट मालिक बनाउने अभियानमा पटक पटक जेल पर्नुभएका उहाँका कहानीहरू, उहाँका कथाहरू पढेका छु, सङ्गत गरेका छु। म त्यो सङ्गतबाट, त्यो शिक्षाबाट प्रभावित भएर राजनीति गरेका मान्छे, मैले यी सब कुरालाई सामान्य।
अन्तिममा निर्वाचित भएर आउनुभयो, मन्त्री पनि हुनुभयो होइन, अवस्थामा आइपुग्यो देश।
यसमा चाहिँ अब तपाईँले आफ्ना जिल्लावासी जो तपाईँलाई मतदाता छन्, जसले मत दिएर तपाईँले ल्याए, आम नागरिकहरूलाई के भन्न चाहनुहुन्छ?
सुरुमै अहिले चाडबाड हामी नेपालीहरूको जति जति दुःख भयो नि जे भयो नि चाडबाडलाई चाहिँ विशेष प्राथमिकता दिन्छौँ र त्यहाँ सङ्खुवासभावासी मात्रै होइन, तमाम नेपालीहरूलाई मैले शुभकामना व्यक्त गरेको छु। उहाँहरूलाई पनि यो समाचारहरू सम्प्रेषण गर्दा दिग्भ्रमित भएको कुरा मैले अघि जोडेको छु। उहाँहरूले फेरि अब देखिसकेपछि उहाँहरूको विश्वास म प्रति अटल छ भन्ने मेरो विश्वास छ र भोलि पनि म उहाँहरूसँगै रहने हो। उहाँहरूको माया, प्रेम, सद्भाव मैले देखेको छु र उहाँहरूलाई पनि शुभकामना पनि दिन चाहन्छु र मुलुकका परिस्थितिप्रति नआत्तिकन धैर्य धारणा गर्न पनि म अनुरोध गर्न चाहन्छु। सुख दुःखमा पनि म हिजो पनि आज पनि भोलि पनि सधैँ रहिरहने कुरा म तमाम सङ्खुवासभावासीहरू र मुलुकका प्रति नै सबै नेपालीहरूलाई म आग्रह अनुरोध पनि गर्न चाहन्छु। मैले अघि भने नि, म ग्राउन्डबाट उठेको मान्छे, मलाई केहीको डर पनि छैन, केहीको चिन्ता पनि छैन, भय पनि छैन, केही गर्न सक्दिनँ भन्ने पनि लाग्दैन। त्यसो भएको कारणले भोलि यही मुलुकका प्रति गर्ने हो, यिनै जनताका प्रति लागिरहने हो, जति दिन बाँचिन्छ बाँचुन्जेल। त्यसो भएको कारणले सबै तपाईँ हामी निराश हुनु पर्दैन। निराश एउटा कुरामा चिन्ता गर्नुपर्छ, त्यो भनेको मुलुक रहँदैन कि भन्ने चिन्ता छ। त्यसका लागि पनि मैले निवेदन गरेँ। आज यति कुरा गरौँ।
होइन, मुलुक चाहिँ कहाँबाट खतरा देख्नुभएको तपाईँले? कसरी खतरा देख्नुभयो?
तपाईँहरू आफै अध्ययन गर्नुहुन्छ, तपाईँहरू खोज पत्रकारिता गर्नुहुन्छ होइन?
कहीँ वैदेशिक हस्तक्षेपको कारण हो कि या आन्तरिकै हो कि बताइदिनु न अलिकति।
यत्रो घटना घटिया छ, तपाईँहरू यसमा चाहिँ खोजका साथ सम्प्रेषण गर्नुभयो भने म पनि पढेर लाभान्वित हुन्छु भन्ने छ।
तपाईँ एउटा राजनीतिक दलको नेता मात्रै होइन, व्यवसाय पनि हो। अब व्यवसायलाई चाहिँ उठ्नलाई के भन्नुहुन्छ, व्यवसायीहरूलाई के भन्नुहुन्छ भन्दा?
मैले त्यो थोरै चिन्ता के छ भने राज्यले गहन रूपमा सरकारले यस घटनाहरूलाई लिइदिएन भने अझ बढी व्यवसाय गर्ने मान्छेहरूको मनोबल गिर्न सक्छ, पलायन हुन सक्छन्। हामीलाई ठुलो धनराशि चाहिएको छ। संसारभरिका व्यवसाय गर्ने मान्छेहरूलाई नेपालमा लगानी गर्न यहाँ वातावरण छ, जसले हाम्रा तमाम नागरिकहरूले रोजगारी सिर्जना गर्ने, मुलुकले आर्थिक समृद्धि हासिल गर्न सक्छ भन्ने विश्वासका साथ काम गरिराखेका थियौँ। त्यो कुरामा तुषारापात हुन सक्छ। यति कुरा भन्न चाहन्छु। धन्यवाद।